ल हेर्नु है साथी हो, म डेली आउने दोकान यही हो हैन। यति मात्रै हो, म यहीँ आउँछु अनि बाटोमा जाँदै जाँदै देखाउँछु हजुरहरूलाई कस्तो छ बाटो हैन, म कहाँ छु, कस्तो ठाउँमा छु हेर्नु है केरलाको। ल हेर्नु, यतापट्टि फेरि अर्को दोकान छ हैन, यही दुईवटा मात्रै दोकान छ है यहाँनिर। म 5 वर्ष गुजारेँ, 5 वर्षसम्म के गरी गरेको छु यो ठाउँमा। म यति मात्रै छु, यहीँनिर मात्रै छु। ल यहाँनिर मन्दिर छ, यो गणेश भगवान, कृष्ण भगवान र शिवजीको मन्दिर हो हैन। माथि मूर्तिहरू छ, तिनवटा मूर्तिहरू छ यहाँनिर हैन। हेर्न सक्नुहुन्छ, बिहान र साँझमा ओपन हुन्छ, अहिले चाहिँ क्लोज छ। हेर्नु है, म डेली आउने गाउँ, डेली पसलतिर जाने ठाउँ यही हो। अब यहाँदेखि फेरि ऊ त्यहाँसम्म पिच छ हैन, त्यहाँदेखि फेरि ऊ वहाँदेखि फेरि कति छ नि फेरि। यहाँ हेर्नु है, यो मन्दिर हो, यो पछाडिको भाग हैन, यो मन्दिर हो। यहाँदेखि वहाँ जान्छु म चाहिँ, म हजुरहरूलाई देखाउँछु ल म कस्तोमा छु, कस्तो गाउँमा छु भनेर। ल यहाँदेखि बाटो छुट्टिएको छ, यतादेखि उता फेरि अर्को सहर जाने अर्को बाटो छ, यतादेखि फेरि मेरो घर जाने बाटो छ हैन। वहाँ अटो आउँदैछ। ल हेर्नु त बाटो कस्तो छ, डरलाग्दो छ नि हैन। जङ्गल हेर्नु, जङ्गल हैन। कत्रा कत्रा घरहरू खण्डर भएको छन् थाहा छ हजुरहरूलाई केरलामा। हेर्नु यो घर, यो कत्रो घर छ भित्र हैन, तर खण्डर भएको छ। थाहा छ नि खण्डर भएको छ, कोही छैन त्यो घरमा, यत्तिकै परेको छ। हेर्नु यस्ता जङ्गल छन्। यो रुखहरू सबै रुखहरू रबर भन्ने हुन्छ, यसबाट दुध निस्किन्छ हैन, दुध निस्किन्छ। अनि त्यही जम्मा गरेर अनि रबरको चिजहरू बनाउँछ अरे, टायरहरू बनाउँछ अरे, खै के के बनाउँछ। हिँड्दै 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 बनाएको छु हैन। ल यता पनि त्यो ड्रमहरू छ नि, त्यो ड्रमहरू फेरि त्यो के अरे दुध जम्मा गर्ने ड्रम हो, थाहा छ हजुरहरूलाई। त्यो रबरको दुध जम्मा गर्छ हैन, त्यो ड्रम भरिभरि हुन्छ। अनि त्यसपछि ऊ यो रुख छ नि, यो रुखबाट पनि दुध निकाल्छ। ऊ दुध निकाली निकाली हेर्नु न रुखलाई कस्तो गराएको छ, देख्नु भएको छ। अनि भरे यो ड्रममा जम्मा हुन्छ दुधहरू, अनि खै के के केमिकल हालेर अनि अब जम्मा गर्छ नि त नजम्ने तरिकाले। अनि भरे भरिन्छ हैन, अनि ड्रम भरिन्छ। ऊ त्यो देख्नुभयो त्यो कालो कालो बटुको जस्तो हो, त्यसैमा जम्मा हुन्छ। अनि त्यसपछि बिहानै काट्छ कि राति 3 बजीतिर उठेर काट्छन् हैन। अनि त्यसपछि अनि त्यसमा घाम लाग्यो भने जम्छ हैन। अनि त्यही भएर बिहानै के बिहानै बिहानै उ गर्ने दुध निकाल्नुपर्छ अरे हैन। घाम नपरोस्, 8 बजीतिर 9 बजीभित्रमा त निकालिसक्नुपर्ने हुन्छ अरे हैन। म हिँड्ने रोड हेर्नुहोस् कस्तो छ हैन। अनि फेरि ठुला ठुला बिल्डिङहरू, यो जङ्गलको बिचमा ठुला ठुला बिल्डिङहरू छन् कि, अनि भरे यत्तिकै छ क्या। अनि कोही कोहीमा बुढाबुढीहरू छन् हैन, बुढाबुढी मात्रै छन्, बस्दैन के आफूहरू चाहिँ हैन। भर्खरका छोराछोरीहरू बस्दैन, कतै पढ्न गएका हुन्छन्, कतै के गरे उ गर्न गएका हुन्छन्, नोकरी गर्न गएका हुन्छन्। हेर्नु त, देख्नुभयो त्यस्तो छ क्या त्यो तिनी ठाउँहरूमा। अनि भरे मान्छेहरू त कोही हुँदैनन्, अनि भरे बाहिर बाहिरदेखि आएका हुन्छन्, जस्तै म पनि नेपालदेखि आएको। ल हेर्नु घरहरू कत्रो कत्रो छ घरहरू, तर ताला लागेका छन्। हेर्नु है घरहरू, तर ताला लागेका घरहरू, यिनी घरहरू के काम? हेर्नु त, यिनी घरहरूको केही काम छ? सदुपयोग छ? त्यस्तै छ, के गर्नु, यस्तै छ जिन्दगी। कसैलाई घर छ, कसैलाई छैन, कोही रोडमा सुतिरहेछन् हैन, कोही अब घर भएर पनि यस्तो छ, बिजोग छ, बस्ने मान्छे छैन, त्यस्तै छ। यता चाहिँ फ्यामिली छ, यता पनि फ्यामिली छ, यता पनि फ्यामिली छ। ल हेर्नु, यता हेर्नु घरहरू कस्ता कस्ता घरहरू छन्, तर मान्छे भने बुढाबुढी मात्रै हुन्छन्। देख्नुभयो घरहरू, यसमा बाहिरदेखि मान्छे ल्याएर राखेका हुन्छन्। कुनै कुनै घरमा त तपाईँहरूलाई थाहा छ, कुनै कुनै घरमा त मान्छे पनि हुन्नन् त्यसका बाजे। यो सानो पसल हो, म अघि गएको चाहिँ अलि ठुलो पसल हो होइन, यो चाहिँ अलि सानो पसल हो, त्यही भएर म चाहिँ उता जान्छु। यस्तो छ, चारैतिर जङ्गल के, चारैतिर जङ्गल, चारैतिर जङ्गल। गॉड, हेर्नु घरहरू धेरै ठुल्ठुला छन्, फेरि राम्रो पनि मजाले बनाएको के, फेरि बनाउनु नि फेरि राम्रोले बनाएको। तर केरलाको मान्छेहरूले घर चाहिँ दामी दामी बनाउने के, आफूहरू जहाँ बसे पनि गाउँको घरहरू त एकदम दामी दामी बनाउने के, फेरि मजाले बनाउने। त्यहाँ फ्यामिली छ। यो घरमा पनि बुढाबुढी मात्रै छन्, बुढाबुढी छन्। अनि त्यस्तै हो, के गर्नु बिचरा। ल हेर्नु यो रबर, यो केरलामा फेरि रबर, नारियल होइन, अनि केरा घारी, नारियल, रबरको बुट्टाहरू धेरै देखेँ क्या मैले, बुझ्नुभयो। यो बिचबिचमा फेरि भयङ्कर भयङ्कर बिल्डिङहरू होइन, सहर छैन फेरि, गाउँ, पुरै गाउँ। उयो हाम्रो पहाडतिर टाढा पाखामा पल्लो गाउँ पल्लो गाउँ, पल्लोपट्टि एउटा घर, पल्लोपट्टि एउटा घर हुन्छ नि, सेम त्यस्तै छ। तर हाम्रो गाउँघरमा त हुन्छ नि, हुन त हाम्रो गाउँघरमा पनि त्यस्तै त्यस्तै हुन लाग्यो आजभोलि त होइन, तर यहाँ त आमा हो महल जत्रो बनाएको छ क्या घरहरू, फेरि देख्दाखेरि फेरि आमा हो कति नै फ्यामिली छ भन्ने जस्तो क्या, तर भित्र गएर हेर्दा मान्छे नै हुँदैन। यो बिल्डिङ हेर्नु, यो बिल्डिङ देख्नु भएको छ, यो बिल्डिङमा पनि कोही छैन, एउटा मान्छे छ होइन, हेर्छ, त्यसै छ, के गर्नु। हेर्नु म सधैँ हिँड्ने रोड हो यो होइन, म पसल जाँदा हिँड्ने रोडहरू हो यो। ममा मरे यत्रो सामान बोकेर मैले बाटोमा हिँड्दै हिँड्दै यसो सिनहरू देखाउनु त धेरै भयो नि त होइन, म कस्तो ठाउँमा छु, कुन ठाउँमा छु भनेर देखाएको हजुरहरूलाई। म जङ्गलमा छु, जङ्गल भन्नाले अब त्यही त। अनि फेरि यो घर फेरि एकदम सानो छ, झुपडी छ, तर यसमा पनि बुढाबुढी, एउटा बुढो छ एउटा बुढी छ, तर थाहा छैन कराइरहेछ, कराइरहेछ, खै रक्सी खाएको हो कि कुरा गरेको हो कि के गरेको थाहा भएन, आफूले बुझ्नुभयो पो होइन। ऊ त्यहाँ देख्नुभयो रबर भन्ने हो, त्यहाँ देख्नुभयो, त्यहाँ सुकाएको छ नि, हो त्यही हो, लग्छ होइन। अनि फेरि सिट पनि बनाउँछ, जस्तै कि हामीले बाहिर उ गर्दाखेरि यता हेर्नु, यता पनि घर छ। अनि फेरि के अरे बाहिर हामी ढोकादेखि बाहिर ठ्याक्क बिछाउँछ नि त्यो खुट्टा पुछ्नको लागि, हो त्यतै त्यतै बनाउँछ कि सिट होइन, मिसिनमा पेलेर बनाउँछ, दुध जमाएर कसो कसो गरेर पेलेर बनाउँछ क्या। अनि हो त्यस्तो सिट पनि बनाउँछ। अनि त्यस्तो अघि देखाएँ नि मैले, हो त्यस्तो पनि ल्याइन्छ। तर कति 300-400 कति केजी छ पर किलोको अरे होइन। किनभने यो कुरा कसरी थाहा पाएको भन्नु मलाई, मैले पहिला 2 वर्ष अगाडि हाम्रो यहाँ पनि थियो क्या, यहाँ पनि थियो, तर हामीलाई त गर्नु पर्थेन, मलाई चाहिँ गर्नु पर्थेन, तर त्यहाँ अर्को मान्छे थियो कि केरलाको, त्यो मान्छेले गर्थ्यो क्या। ल हेर्नु, म रातिमा आउँदिनँ, हिँड्ने दिउँसोमा मात्रै हो, किनभने यस्तो घनघोर छ नि त, अनि डर लाग्दो बाघ भालु आए जस्तो, तर होइन नि फेरि, देख्दा मात्रै यस्तो हो। राम्रो छ किनभने हरियाली छ जताकतै है। त्यसो गर्दाखेरि पानी त फेरि यो केरलामा त 24 घन्टा हो नि फेरि होइन, 15-20 दिन नपरे पनि फेरि परि पो हाल्छ।
गर्मी पनि अब गर्मी सिजनमा कम त गर्मी हुँदैन, जाडो सिजन चलिरहेको छ अन्त है। यहाँ हामीले चाहिँ पङ्खा लाएर बस्ने हो। ऊ उहाँ देख्नुभएको छ त्यो झुन्डभित्र घर, त्यो घरमा एउटा बुढा र बुढी मात्रै छ। हाम्रो छिमेकी हो। ऊ यतातिर फ्यामिली छ फेरि, ऊ यो घरमा फ्यामिली छ। ल कटहरको बुट्टा हेर्नु, कटहरको बुट्टामा कटहर हेर्नु, यो कटहर देख्नुभयो? यस्तै यस्तै छ क्या केरलाको नजारा, म बस्ने ठाउँको नजारा। अब केरलाको नजारा त के भन्नु र, म बस्ने ठाउँको नजारा, किनभने म 5 वर्ष बिताएको, 5 वर्ष हुन लाग्यो अब यहाँ होइन। यत्तिकै देखाउँदैछु, हेर्नु। हाम्रो छिमेकी हो। अस्ति भर्खर यहाँको एउटा बुढी मान्छे बित्यो है, अस्ति भर्खर बित्यो। दुईजना मात्रै छन्। यो पनि हाम्रो छिमेकी होइन। ऊ यहाँ देख्नुभयो पानको पातको बुट्टा यस्तरी झेलिँदै गएको छ, देख्नुभएको छ कि छैन पनि, अँध्यारो अँध्यारो खै यो उसमा छ, यस्तो छ, देखेको छ कि छैन थाहा छैन। म हिँड्दै हिँड्दै बनाएको छु, त्यही पनि डराई डराई अर्काको घरतिर होइन, मोबाइल तेर्साउँदै गाह्रो हुन्छ नि त। अनि भरे हाम्रो घरमा यसले के गरिरहेको थियो हेर्नु। ए केरलामा त बुट्टाहरू त आम्मा हो, कति हो कति। म त पुरा जङ्गलमा छु के। यो मेरो एरियाको सिन हो, मेरो एरिया भन्नाले ए अब मेरो एरिया, म बस्ने एरिया स्टार्ट भयो। यो चाहिँ मेरो घरको नजारा हो, मेरो घरको भनौँ अब हाम्रो, अब आफू बसेपछि मेरो घर त भयो होइन। त्यस्तै छ। अಯ್यो मामा दुख्यो नि बडै, हातै दुख्यो। त्यसको बाद चाहिँ होइन बनाउँदैछु। सास पनि बढाएको छ, हिँड्दैछु नि त, बुढाबुढी मान्छे होइन, गाह्रो हुन्छ नि त। सामान ए मेरो घर सुरु भयो, मेरो घर। वहाँनिर क्यामेरा छ है। अहिले मेरो भाइ सबले देख्यो भने क्यामेराबाट क्या चाहिँदै। मेरो फुल कठो बिचरी मेरो फुल है। यतापट्टि र उतापट्टि गरेर पुरा उसहरूमा पटहरूमा लगाएको छ हेर्नु। यसरी यिनीहरूमा डेली पानी दिनुपर्छ मैले। यिनीहरूमा पानी घर वरिपरि लगाएको छु, अनि फेरि यहाँ पनि लगाएको छु। गर्दाखेरि मलाई ठ्याक्कै पानी दिनलाई 1.5 घन्टा लाग्छ, बुझ्नुभयो? यिनी फुलहरूमा पानी हाल्नलाई 1.5 घन्टा लाग्छ। फेरि फुलहरू हेर्नु है, यहाँ यस्तो छ। अनि फेरि यो फुल 24 घन्टा यस्तै हो यो फुल होइन, दुध निस्किन्छ। खै मैले नेपालमा मेरो घरमा छैन क्यारे, अन्त मैले देखिनँ होइन। यो साह्रै मन पर्यो मलाई, यो लस्करै लगाएको छु। वहाँदेखि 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 लगाएको छु होइन। यो मलाई साह्रै मन पर्यो, किनभने यो उ नगर्ने के अरे, न ओइलाउने न खस्ने न केही न केही, प्लास्टिक बनाएको जस्तो के, प्लास्टिकले बनाएको जस्तो। अनि फेरि यहाँ पनि फेरि कप्पा छ है, कप्पा छ। कप्पाको बुट्टाहरू भनेको यही हो। मैले कोही कोही साथीहरूलाई भनेको थिएँ होइन, कप्पाको देखाउँछु भनेर। सिमल तरुल के, सिमल तरुल हाम्रो नेपालमा सिमल तरुल भन्छ क्यारे होइन, यहाँनिर कप्पा भन्दो रहेछ। यसको जरा मोटो मोटो हुँदो रहेछ होइन। 30 रुपियाँ केजी, पर केजीको 30 रुपियाँ होइन यहाँनिर, त्यस्तो हुँदो रहेछ होइन। अनि यतापट्टि पनि त्यस्तै नै लगाएको छ होइन, त्यही नै लगाएको छ। ठुल्ठुलो रुखहरू पनि छ। अनि त्यहाँनिर क्यामेरा छ। यहाँनिर नि यो फुल छ, फुल त बिरुवा, यो फुलको बिरुवा। यहाँ आमा चाहिँ छ, त्यहाँ चाहिँ बच्चीहरू छ। आई मेरो घरभित्र छिर्ने नजारा यस्तो छ। अनि फेरि फुलहरू खासै छैन, त्यही भएर मैले देखाइनँ, जुन थियो देखाएँ। यिनीहरूमा पनि पानी हाल्नको शासन हुन्छ मलाई। अब घर देख्नु भएको छ त्यही हो।
अनि फेरि म हजुरहरूलाई के देखाउँछु भनेर क्यामेरा ओपन गर्दैछु भनेपछि यहाँनिर यो देख्नुभयो नि, यो यहाँ यसको जरा खान्छ। यहाँ हाम्रो नेपालमा मैले यसको जरा खाएको देखेको थिएन होइन। हाम्रो नेपालमा यसलाई दुधे कर्कलो भनेर मैले सानसानोमा माला अचार खाएको थिएँ होइन, अचार खान्थेँ, बज्यैले अचार बनाउनुहुन्थ्यो, अचार खान्थेँ। तर यहाँनिर यसको गानो खाँदो रहेछ, त्यो हुँदैन छोराहरू जरा के हो त्यस्तो खाँदो रहेछ। हाम्रोतिर यिनी के गरे यहाँ यसको गानो खान्छ। अनि उहाँ हाम्रो नेपालतिर फेरि उसको खान्छ पिँडालु, पिँडालुको गाना भन्छ। अब हजुरहरूले के भन्नुहुन्छ थाहा छैन होइन। त्यस्तै खाँदो रहेछ यहाँनिर यसको है। तर यो हेर्दाखेरि दुधे कर्कलो जस्तो छ, हेर्नु त सेम दुधे कर्कलो हो क्या, दुधे कर्कलो हो। तर यसको गाना चाहिँ फेरि हुँदो रहेछ फेरि के अरे, अब हाम्रोतिर गाना भन्छ, हजुरले के भन्नुहुन्छ होइन त्यो त थाहा भएन मलाई। उतादेखि उता अलि अलि पर फेरि उ लगाएको छु, हेर्नु न जङ्गल कत्रो जङ्गल छ, कम्ती जङ्गल छैन, सफा गरेको भए पो। अनि उता फेरि ऊ पनि लगाएको छु, बेसार, ऊ के अरे अदुवा पनि लगाएको छ होइन, हामीले नै लगाएको हो, मैले र अनि एक दुईजना मान्छेहरू आउँछन् होइन, अनि तिनीहरूले मिलेर लगाएको हो। सबै काम गर्नुपर्छ, घरको पनि गर्नुपर्छ, बाहिर बगान पनि गर्नुपर्छ होइन, फुलहरूमा पानी डेली हाल्नुपर्छ, त्यस्तै त्यस्तै हो घरको काम, यसै त हो होइन साथी हो। ल मान्छे नगर्सिएला, ए यो मेरो लामो भयो क्या, मैले कहाँदेखि स्टार्ट गरेको होइन। ल मैले चाहिँ राखेको ल, सबैले हेरिदिनु होला होइन, सपोर्ट दिनु होला। यस्तै छ नयाँ, अब के पो भन्नु। Welcome गर्छ नि यिनले मलाई घर आउँदा, welcome गर्छ नि यिनले।